प्रति किलो 10 लाख रुपैयाँ पर्ने जडीबुटी केसरको व्यावसायिक उत्पादन इलाममा सुरु गरिएको छ। माई जोगमाई गाउँपालिका 6 को थुम्के डाँडा र जौबारी क्षेत्रमा किसानहरूले सामूहिक रूपमा केसरको खेती सुरु गरेका हुन्।
यो केसर फुल हाम्रो यो अथवा यसलाई सेफ्रन भन्छ, यो अत्यन्त एउटा महँगो फुलको रूपमा अहिले यसलाई चिनिन्छ। नेपालमा पनि हामीले चाहिँ यो इलाम जिल्लाको माईजोगमाई गाउँपालिकाको थुम्केमा यसलाई हामीले एउटा यसको व्यावसायिक खेती गर्ने हामीले चाहिँ योजनाको साथ अहिले हामीले अगाडि बढाएका छौँ।
भारतको काश्मीरबाट 2 मन केसरको बिउ ल्याएर थुम्के र जौबारीमा लगाइएको छ। थोरै मात्रामा हिउँ पर्ने र तुसारो पर्ने 1500 देखि 2500 मिटरसम्मको उचाइ केसर खेतीका लागि उपयुक्त मानिन्छ। परीक्षणका क्रममा गुणस्तरीय केसर उत्पादन भएको छ।
यो बिरुवा चाहिँ हामीले बाहिरबाटै मगाएर खेती गरेको। यसको अब नेपालमा चाहिँ यति राम्रो, यसको साइज पनि राम्रो आइरहेछ। एउटा व्यावसायिक कृषि व्यावसायिकलाई पनि धेरै राम्रो काम टेवा पुर्याउँछ यसले।
केसर उत्पादनका लागि धेरै फूलको आवश्यकता पर्दछ। फूलभित्रको रातो लुर्का सङ्कलन गरी सुकाएर बिक्री गरिन्छ। करिब 1.5 लाख सुगन्धित फूलबाट मात्र 1 किलो केसर उत्पादन हुन्छ। अंग्रेजीमा स्याफ्रोन भनेर चिनिने केसर खेती युरोपबाट सुरु भएको हो। अहिले नेपालका केही पहाडी भूभागमा यसको व्यावसायिक खेती सुरु भएको छ। औषधीय गुण भएको केसर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। इलाममा भर्खरै सुरु भएको केसर खेतीको निरन्तरता र दिगोपनका लागि सम्बन्धित निकायबाट आवश्यक सहयोग जरुरी छ। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मीको साथमा जिल्ला ब्युरोको रिपोर्ट।